नेपालमा वस्तु विनिमय बजार कमोडिटी एक्सचेन्ज मार्केट सञ्चालनको बहस र चर्चा पुनः बढ्न थालेको छ। वस्तु विनिमय बजार सञ्चालनमा ल्याउने विषय सरकारको चालु आर्थिक वर्षको बजेट र धितोपत्र बोर्डको नीति तथा कार्यक्रममा समेत राखिएको छ। कमोडिटी एक्सचेन्ज मार्केट सञ्चालनका लागि बोर्डले 2076 सालदेखि नै अनुमति दिने तयारी थाले पनि हालसम्म यो बजार सञ्चालनमा आउन सकेको छैन।
हामी पोलिसी लेभलमा बस्ने मान्छेहरू भनौँ न नियामक निकायको क्लियर हुँदाहुँदै सरकार स्पष्ट नहुँदाखेरि, सरकारको उसमा यो सम्बन्धी स्पष्ट नीति नहुँदाखेरि यस्तो किसिमको भइराखेको स्थिति छ। त्यसैले यो त ठुलो दुर्भाग्य भन्नुपर्छ। यसमा चाहिँ अहिलेसम्म तपाईँको के भने कृषि वस्तुहरू नै कतिवटा अगाडि बढाइसक्दो थियो होइन। अब यो चिया जुनसुकै पनि गर्न सकिन्छ नि होइन। त्यो चाहिँ एक किसिमको चाहिँ कमोडिटी मार्केट हो यो। र यो कमोडिटी भन्दा नि डेरिभेटिभ पनि मार्केट हो क्या। डेरिभेटिभ किनभनेदेखि अब यसले त फ्युचर मार्केट उ गर्ने हो नि त। जस्तो अहिले अब धानको सुरुमा रोप्दाखेरि अनि अब 6 महिनापछि कति कति रेटमा लिने भनेर पहिले नै चाहिँ तय भएर सामानको एक्सचेन्ज त्यस बेला हुन्छ होइन, अगाडि नै एग्रिमेन्ट भएर हुने। त्यसैले यो भर्चुअली डेरिभेटिभ मार्केट हो।
वस्तु विनिमय बजार सम्बन्धी ऐन 2074 बमोजिम अनुमति नलिई वस्तु विनिमय बजार र सोसँग सम्बन्धित व्यवसाय सञ्चालन गर्न पाइँदैन। सोही ऐनमा यो बजार सञ्चालनका लागि न्यूनतम चुक्ता पुँजी रु 50 करोडले नघट्ने गरी बोर्डले समय समयमा तोके बमोजिम हुने उल्लेख छ। नेपालमा वस्तु विनिमय बजार सञ्चालनको आवश्यकता र सान्दर्भिकता बढ्दै गएको छ।
जग्गाको धितोले मात्रै आर्थिक विकास हुन्छ त? सेयरको धितोले मात्रै आर्थिक विकास हुन्छ? अझ पनि यो के रिलेभेन्ट छ भन्दाखेरि कुनै पनि उत्पादकले उत्पादन गरेको अथवा कुनै पनि कमोडिटिजको ओनरले यदि वेयर हाउसमा राख्छ भने, स्टोर गर्छ भने कमोडिटिज, त्यो वेयर हाउस रिसिप्ट भनेको फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो, सेयर जस्तै। त्यसको ट्रेडिङ पनि कमोडिटिज एक्सचेन्जबाट हुनु पर्यो, सेयर भए जस्तै। त्यसको डेरिभेटिभ्सको पनि ट्रेडिङ हुनु पर्यो र त्यो वेयर हाउस रिसिप्ट लगेर ब्याङ्कमा धितो राख्दा त्यो धितो पनि पाउनु पर्यो, वेयर हाउसलाई ब्याङ्कको रूपले चलाउनु पर्यो र त्यो रिसिप्टको बजार चाहिँ नि कमोडिटिज एक्सचेन्ज अथवा स्टक एक्सचेन्ज जे गरे पनि भयो भन्ने रिलेभेन्स अहिले पनि छ।
नेपालमा 18 वर्षअघि Commodities and Metal Exchange Nepal कोमेनले वस्तु विनिमय बजार कारोबार सुरु गरेको थियो, तर हाल यस्तो कारोबार बन्द छ। विशेष गरी कृषि उत्पादकलाई बजारसम्म पहुँच पुर्याउन, वस्तुको मूल्य श्रृङ्खलामा सघाउन र मूल्य स्थिरता कायम गर्न यो बजार महत्त्वपूर्ण मानिन्छ।
कृषि मार्केट जो अब गाउँघरमा एक किसिमको डेरिभेटिभ छ नि त, अब डेरिभेटिभ भनेर त्यहाँ बुझ्दैन, तर अहिले नै पछिको धान किन्ने अथवा त्यो अब आँपहरू तपाईँको पहिले सुरुमा यसो फुल गरेकै उसमा चाहिँ ल आँप फलिसकेपछि त्यो यति गर्ने यो टाइममा भनेर गर्छ। वास्तव त्यही हो क्या। मार्केट चाहिँ अब पछिबाट त्यो रियलाइज हुने हिसाबको मार्केट नै डेरिभेटिभ मार्केट हो। त्यसैले कृषिका उत्पादनहरू जस्तो अब अहिले इन्डियासँग धेरै कम्पिटेटिभ अब गर्न सकिरहेको छन् हामीले, किन सुविधाहरू कम छ यहाँ होइन, ओपन बोर्डर छ, अनि हाम्रो भन्सार प्रशासन कमजोर छ। अनि त्यो हिसाबले गर्दाखेरि अनि यसलाई चाहिँ केही प्रोत्साहन गरेर यो कृषि डेरिभेटिभ भनौँ न, कृषि डेरिभेटिभ मार्केट हो चाहिँ गर्न सकिन्छ।
वस्तु विनिमय बजार भनेको प्राकृतिक रूपमा उत्पादन हुने कच्चा पदार्थको अन्तर्राष्ट्रिय स्तरमा मूल्य निर्धारण गर्ने एक प्रणाली हो। यो बजारमा सुन, चाँदी, तामा, कच्चा तेल, कपास, कफी जस्ता वस्तुको करारमा कारोबार हुने गर्छ। यो बजारले यस्ता वस्तुको उत्पादन र बजारीकरणमा समेत ठूलो टेवा पुर्याउन सक्छ।
एउटा युटिलिटेरियन जसले पर्टिकुलरली त्यही चिजको व्यापार गर्छ, अर्को त्यस्तो लगानीकर्ता जसले त्यहाँ फाइदा देख्छ दुई, अथवा त्यस्तो संस्थागत लगानीकर्ता जसले त्यो चिजको अर्गनाइज्ड मार्केटबाट दुई पैसा कमाउन सक्छ। ती सबै लगानीकर्तालाई लाभान्वित गर्छ यसले। त्यसमा गहुँ भन्नुहोस्, चिन्नी भन्नुहोस्, अलैँची भन्नुहोस्, होइन त, अथवा अदुवा भन्नुहोस्, बेसार भन्नुहोस्, यिनीहरूमा त हाम्रो के हुन्छ भने प्रोडक्सन पनि बढ्छ। लगानी भयो भने त प्रोडक्सन पनि बढ्छ नि त। ओहो, यसको त प्रोडक्सन गर्नुपर्ने रहेछ, यसको चाहिँ नि बजार पनि चाहिँ संस्थागत भयो भनेर हाम्रा किसानहरू कहिले पनि चाहिँ नि अहिले जसरी चाहिँ नि किसानहरूले चाहिँ नि उत्पादन बढाउँदा फ्रस्ट्रेट भएर हिँड्नु परेछ नि त, बजारीकरण प्रोपर छैन नि त।
यो बजार भयो भने बजारीकरण प्रोपर हुन्छ।
चालु आर्थिक वर्षको बजेटमा वस्तु विनिमय बजार सञ्चालन गर्न कानुनी र संस्थागत व्यवस्था मिलाइने घोषणा गरिएको छ। यसैगरी बोर्डको नीति तथा कार्यक्रममा वस्तु विनिमय बजार सम्बन्धी वस्तु कारोबार व्यवसाय, राफसाफ तथा फर्छेड व्यवसाय र वेयर हाउस सम्बन्धमा नियमावली तर्जुमा गर्ने र वस्तु विनिमय बजारको अनुमति दिने उल्लेख छ।